मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा आज पनि हामीले नेपाल चीन बीच मैत्रीपूर्ण सद्भाव रहेका समाचार प्रस्तुत गर्नेछौँ। कार्यक्रममा चीनलाई चिनाउने बृहत चीन परिचय हाम्रो नियमित स्तम्भ रहेको छ। कार्यक्रममा आज आसियान एक्सप्रेसका विषयमा जानकारी गराउनेछौँ।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया कम्पनीले निर्माण गरिरहेको पोखरा मुगलिन सडकको पश्चिम खण्ड पोखरा जामुनेको भौतिक प्रगति 55.10 र वित्तीय प्रगति 42.50% पुगेको छ। कुल 38.88 किलोमिटर दूरीको उक्त खण्डमा हालसम्म 37.70 किलोमिटरमा एकतर्फी पहिलो तहको कालोपत्र भइसकेको आयोजना कार्यालयले जनाएको छ। उक्त खण्डका प्रमुख इन्जिनियर कृष्णबहादुर कुँवरका अनुसार 26.38 किलोमिटरमा दुईतर्फी 4 लेन र 10.32 किलोमिटर सडकमा एकतर्फी 2 लेन कालोपत्र भइसकेको छ। विक्रम सम्वत 2078 भदौदेखि निर्माण सुरु गरिएको उक्त खण्डको ठेक्का म्याद आगामी पुससम्म रहेको छ। निर्माण कम्पनीले समयमा काम नगरेपछि यसअघि दुई पटकसम्म म्याद थप भएको इन्जिनियर कुँवरले बताउनुभयो। चिनिया निर्माण कम्पनी येन हुई काई युआन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले उक्त खण्डमा सडक विस्तार एवं स्तरोन्नतिको काम गरिरहेको हो। तनहुको जामुनेदेखि पोखराको सेती पुलसम्मको आधा सडक 6 लेन र आधा जति 4 लेनको बन्ने इन्जिनियर कुँवरले बताउनुभयो। जुलाई 26 तारिकदेखि सांघाई विश्व आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन सुरु भएको छ। सम्मेलनको प्रदर्शनी क्षेत्र पहिलो पटक 70,000 वर्गमिटर भन्दा बढी पुगेको छ। 800 भन्दा बढी उद्यमहरूले प्रदर्शनीमा भाग लिएका छन्। 3000 भन्दा बढी अत्याधुनिक प्रदर्शन, 100 भन्दा बढी विश्वमा पहिलो पटक प्रदर्शन र चीनको पहिलो प्रदर्शन मानिएका नयाँ वस्तु प्रदर्शन गरिएका छन्। प्रदर्शनीको पैमाना इतिहासमा सबैभन्दा ठूलो रहेको छ। हेनान प्रान्तको राजधानी चङचौमा संचार सहकार्य र सूचनाको सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सांघाई सहयोग संगठन SCO media and think tank सम्मेलनको क्रममा चङचौ घोषणा पत्र पारित गर्दै सहभागीहरूले गलत सूचना विरुद्ध साझा रणनीति आवश्यक रहेकोमा जोड दिएका छन्। हेनान प्रान्तका गभर्नर वाङ काईले सम्मेलनको औपचारिक उद्घाटन गरेको।
सम्मेलनलाई नेपाली प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा सहित 15 जना विदेशी तथा स्वदेशी अतिथिहरूले उद्घाटन सत्रमा सम्बोधन गरेका थिए। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय प्रचार विभागका उपनिर्देशक मा काओई, सिन्वा समाचार समितिका अध्यक्ष फु हुवा लगायत वक्ताहरूले क्षेत्रीय मिडिया सहकार्यलाई विस्तार गर्न आग्रह गरे। 2 दर्जनभन्दा बढी मुलुकमा करिब 200 विदेशी तथा यति नै संख्यामा चिनिया सञ्चारकर्मीहरू सम्मेलनमा सहभागी थिए। 12औं विश्व खेलकुद ज्योति संचार जुलाई 26 तारिक चीनको सचवान प्रान्तीय सान सिङ तुई संग्रहालयमा सुरु भएको छ। यो विश्व खेलकुदको इतिहासमा पहिलो ज्योति संचार हो। ज्योति संचारको पहिलो स्टेशन सान सिङ तुई संग्रहालयमै छ। यो स्टेशनमा पहिलो ज्योतिवाहक पेरिस ओलम्पिकमा लयबद्ध जिम्नास्टिक च्याम्पियन वाङ चाङ चायाङ र अन्तिम ज्योतिवाहक टेबल टेनिस ओलम्पिक च्याम्पियन मा लुङ हुनुहुन्छ। सम्पूर्ण ज्योति संचारको कुल माइलेज 11 किलोमिटर पुगेको, जसमा कुल 120 ज्योतिवाहक रहेका छन्। चिनिया राज्य परिषदको सूचना कार्यालयले जुलाई 25 तारिक पत्रकार सम्मेलन गरी 15औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीबारे जानकारी दिएको छ। जानकारी अनुसार 15औं चिनिया राष्ट्रिय खेलकुद प्रतियोगिता नोभेम्बर 9 तारिकदेखि क्वाङचौमा सुरु हुनेछ भने नोभेम्बर 21 सम्म सन्चनमा समापन हुनेछ। प्रतिस्पर्धात्मक खेल प्रतियोगितामा 34 प्रमुख इभेन्टका 419 सब इभेन्ट छन्। 15,000 भन्दा बढी खेलाडीहरूले अन्तिम प्रतियोगितामा भाग लिने अपेक्षा गरिएको छ। सर्वसाधारण खेल प्रतियोगितामा 23 प्रमुख इभेन्ट्सका 166 सब इभेन्ट छन्। लगभग 11,000 खेलाडीहरूले अन्तिम प्रतियोगितामा भाग लिने अपेक्षा गरिएको छ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सय परिवारे लुगा। चीनका बालबालिकाले लगाउने सय परिवारे लुगा भनेको लोकदुनियामा प्रचलित एक किसिमको पोसाक हो। रीतिरिवाज अनुसार हरेक बुवा आमा आफ्ना आफ्ना छोराछोरी स्वस्थ रूपले सप्रिउन् हुर्किउन् भन्नका लागि उनीहरूले छरछिमेकीको आशीर्वाद पाउनुपर्ने र यस्तो आशीर्वाद प्राप्त गर्नका लागि छोराछोरीलाई छरछिमेकीहरूका खानेकुरा खुवाउनु पर्ने र तिनका कपडा लगाइदिनु पर्ने विश्वास गर्छन्। सय परिवारे लुगा लगाउनु एक किसिमको परम्परागत चलन हो। वास्तवमा हरेक छरछिमेकबाट मागेका एक एकवटा टुक्रा कपडा जोडेर बनाइएको पोसाकलाई सय परिवारे लुगा मानिएको छ। यस चित्रमा देखाइएको बालक सय परिवारे गन्जीको सिलाइ एकदमै मसिनो र जटिल छ। फरक फरक रङ, आकार र गुणस्तरका कपडाका टुक्राहरूलाई मगज खियाएर छनौट गरी मिसाएर काटेर सिलाएपछि आखिरमा एउटा रङ्गी चङ्गी बुट्टेदार पोसाक तयार हुन्छ। सिँगै पोसाकको रङ ताजा र उज्यालो हुन्छ र त्यसको शैली सादा र प्राकृतिक हुन्छ। त्यसलाई हेर्दा त्यो अति न्यानो जस्तो अनुभव हुन्छ। सय परिवारे लुगामा गन्जी बाहेक छोटो कमिज र लामो बक्खु पनि छ। उत्तरी चीनका पल्लो सान्सी प्रान्त, वल्लो सान्सी प्रान्त, कान्सु प्रान्त, हनान प्रान्त, हपै प्रान्त र सानतोङ प्रान्त आदि ठाउँमा यस्तो खालको सय परिवारे लुगा अत्यन्तै प्रचलित छ। चीनका दक्षिणी भागका केही स्थानहरूमा पनि यस्तो प्रचलन छ। सानो थैली। चीनको परम्परागत पोसाकमा सजाइने सानो आकारको थैली नभई नहुने चिज हो। त्यसमा ससाना चान्चुने सामान हालिन्छ। त्यो गोलाकार, चेप्टो, चारकुने, आयताकार, आरुको आकार, अंग्रेजी अक्षर एस आकार र अनारको आकार, तुम्बाको आकार, फुलदानीको आकार, दुईवटा टेढा चौकोस जोडेर बनाइएको आकार, प्राचीन चीनमा प्रयोग हुने पैसा यो पाउको जहाज आकार र डबल बाजाको आकार आदि किसिमका छन्। त्यस्तो सानो थैली कम्मरमा झुन्ड्याउने वा कम्मर पेटीमा छिराएर कम्मरमा बाँध्ने चलन छ। सानो थैलीमा भरिने बुट्टाहरू जटिल र सरल दुवै खालका हुन्छन्। यसमा फूल, घाँस, चराचुरुङ्गी, पशुपक्षी, किरा फट्याङ्ग्रा, खोला, नाला, डाँडा काँडा, मानिस, लक्षण सूचक अक्षरहरू, कविता आदि सबै समावेश गरिएका छन्। त्यसको आकार र अनुपात निश्चित हुँदैन। खास गरी सजाउनका लागि यसको प्रयोग गरिन्छ। उपयोगी काम बाहेक सानो थैलीबाट गहन माया प्रेम र सुमधुर अपेक्षा पनि अभिव्यक्त गरिएको हुन्छ। चीनको लोककलामा उल्लेखित देवता एक। प्राचीन कालमा मानिसहरूले सहरवासीहरूको रक्षाका लागि सहरलाई घेर्ने गरी खोला खन्ने गर्दथे। यसका साथै यसमा देवतासँग सहरवासीहरूका लागि आशीर्वाद माग्न प्रार्थना गर्नका लागि पनि उनीहरू सहरभित्रै छन हुवाङ मन्दिर अर्थात् सहर रक्षक देवताको मन्दिर बनाउने गर्दथे। यो खास गरी सहरका ससाना खोल्साहरूको रक्षक देवताबाट विकसित भएर प्रचलित भएको थियो। ऐतिहासिक पुस्तकमा सबैभन्दा पहिले टिपोट गरिएको सहर रक्षक देवता मन्दिरको निर्माण सन् 239मा पूर्वी चीनको उहु सहरमा गरिएको थियो। सन् 1368देखि 1644मा शासन गर्ने मिङ वंशका संस्थापक सम्राट चु युआन चाङले छङ हौ मन्दिर अर्थात् सहर रक्षक देवता मन्दिरलाई उच्च तहको स्थान दिएर जोडतासँग सहर रक्षक देवताको प्रचार प्रसार गर्नुभएको थियो। सहर रक्षक देवता रसातलका नायक हुन्। त्यसैले सहर रक्षक देवता मन्दिरमा अवस्थित सहर रक्षक देवताका दुवैपट्टि रसातल संसारका न्यायाधीश, गोरु टाउके भूत, घोडा अनुहारे भूत र मानिसको आत्मा तानेर लाने सेतो अनुहारे भूत र कालो अनुहारे भूत लस्करे उभिएका छन्। मन्दिरहरूमा सहर रक्षक देवताको एउटा मूर्ति सधैँका लागि आसीन गरिएको छ भने हातले उचालेर बाहिर घुमाउन प्रयोगमा ल्याइने सहर रक्षक देवताको अर्को एउटा मूर्ति पनि सुरक्षित राखिएको छ। वसन्त ऋतु, शरद ऋतु र हिउँद ऋतुमा एक एक पटक देवतालाई घुमाउने गरिन्थ्यो। यो दृश्य एकदमै भव्य र रमाइलो हुन्थ्यो। यसका साथै त्यस बेला स्थानीय रीतिस्थितियुक्त अन्य गतिविधिहरूको पनि आयोजना गरिन्थ्यो। चीनको लोककलामा उल्लेखित देवता दुई। बौद्ध धर्ममा गौतम बुद्धका चारवटा सशस्त्र ताबेदार सर्वविदितै छन्। तिनैले बौद्ध धर्मका लागि उच्च प्रतिष्ठा र योजकको काम गरेका छन्। चीनमै उत्पादन भएको ताउ धर्मका पनि चारजना मार्शल छन्, जसबाट ताउ धर्मको गरिमा र इज्जत कायम राख्न सकियोस्। ती चारजना मार्शल मध्ये माचेन च्युन नामक मार्शल मा, जसलाई ह्वा क्वाङ नामक सशस्त्र चाकदारी पनि भनिन्छ, चाउकोङ मिङ नामक मार्शल चाउ क्वान, सती च्युन नामक मार्शल क्वान चुलाई क्वान कोङ पनि भनिन्छ र वन छ्योङ वा लै छ्योङ नामक मार्शल वन पनि हुन्। मार्शल माको अनुहार हिउँ जस्तो सेताम्बे छ। मार्शल चाउको अनुहार कोइला जस्तो कालो छ। मार्शल क्वानको अनुहार रगत जस्तो रातो र मार्शल वनको अनुहार निर जस्तै निलो छ। चारजना मार्शल भूत पिचासलाई भगाउने र प्रकोपलाई पन्छाउने देवता हुन्, जसका कुरामा सर्वसाधारणले अत्यन्तै विश्वास गरेका छन्। ताउ धर्ममा धार्मिक गतिविधि गर्दा राक्षसलाई भगाउन र तिनमाथि नियन्त्रण गर्नका लागि प्रायजसो ती चारजना मार्शललाई निम्त्याउने चलन थियो। चीनको लोककलामा उल्लेखित देवता तीन। चीनको लोक दुनियाँमा व्यवसाय जन्य देवताको पूजा गर्ने चलन निकै प्रचलित छ। दैनिक जीवनमा होस् अथवा चाडपर्वका दिन विभिन्न व्यवसायमा लाग्नेहरूको घर निवास, वर्कसप र पसलहरूमा आआफ्नो व्यवसायमा मानिने देवताको मूर्ति राखेर तिनको पूजा गर्ने चलन छ। तीमध्ये रोग व्याधिलाई हटाउनका लागि महाचिकित्सक देवताको पूजा गर्ने पनि गरिन्छ। महाचिकित्सक देवता भनेको ओखती उपचार क्षेत्रका संस्थापक पनि हुन्। तीमध्ये सुन स ई, पेन छिउए, हु थो, फी योङ, लिउ तोङ पिन, पाउ सङ ताती र लिस चन आदि व्यक्ति थिए। उहाँहरूमा अधिकांश चीनको प्राचीन कालमा प्रसिद्ध चिकित्सकहरू हुनुहुन्थ्यो।
यसका साथै किम्बदन्ती कथामा लेखेका बिरामीहरूलाई हेर्ने पात्रहरूमा वै छ च्याङ, वै कु ताउ, वै सान च्युन, नेत्र रानी कहलाउने येन क्वाङ न्याङ न्याङ र थेक्वाई ली आदिलाई पनि सर्वसाधारणले महाचिकित्सक देवता मानेर तिनको पूजा आजा गर्ने गर्दथे।
श्रोता, आशियान एक्सप्रेस युसिनौको नामक आपूर्ति श्रृङ्खला कम्पनी स्थल तथा समुद्रको नयाँ बाटो कम्पनीद्वारा संयुक्त रूपमा खोलिएको हो। सन् 2024 को अक्टोबर 15 तारिकदेखि आसियान एक्सप्रेसले भियतनाम, लाओस, थाइल्यान्डबाट चीनको छोङसिङ पार भई युरोप पुगेको 3वटा लाइन सञ्चालन गरेको छ। सामानको रसदको कुल रकम 1 अर्ब 90 करोड चिनिया युआन पुगेको छ। हाल आसियान एक्सप्रेसले पश्चिमी स्थल तथा समुद्रको नयाँ बाटो र चाइना एक्सप्रेस रेलवे यी दुवै व्यापारिक बाटोहरूलाई जोडेका छन्। स्थल तथा समुद्रको नयाँ बाटो कम्पनीका अध्यक्ष एवं युसिन औ कम्पनीका महाप्रबन्धक लिउ थाइफिङका अनुसार आसियान एक्सप्रेसको कुल लम्बाइ 14,000 किलोमिटर छ र सबैभन्दा छिटो 19 दिन चाहिन्छ। परम्परागत समुद्री रसदको तुलनामा आसियान एक्सप्रेसको लागि 50% बढेको छ, तर रसदको शुल्क हवाई रसदको 5 भाग मध्येको एक भाग मात्र हो। आसियान एक्सप्रेसको कार्बनको निष्कासन मात्रा राजमार्गको 7 भाग मध्येको एक भाग हो र हवाई रसदको 15 भाग मध्येको एक भाग हो। लिउ थाइफिङ भन्नुहुन्छ, सन् 2024 को अक्टोबर पहिलो आसियान एक्सप्रेसको प्रयोगमा आएदेखि हालसम्म 1400 वटा कन्टेनरको सामानको रसद गरिएको छ। सामानको कुल रकम करिब 1 अर्ब 90 करोड चिनिया युआन पुगेको छ। द्रुत गतिको ढुवानी सञ्चालन जर्मनीको डुइसबर्गबाट चीनको सिन्च्याङको आकाशानखौमा चीनको सिमानामा प्रवेश गरेको छ। त्यसपछि छोङछिङमा 2 घण्टासम्म पारगमन भएपछि तीव्र रूपमा थाइल्यान्ड, भियतनाम आदि आसियान मुलुकमा पुगेको छ। 3वटा आर्थिक क्षेत्र जोडिएको छ। डुइसबर्ग बन्दरगाह समूहका अध्यक्ष लार्स नेनहाउसले चाइना एक्सप्रेस रेलवेको उच्च गुणस्तरीय विकास उपलब्धि सबैले देखेको र यसबाट लाभान्वित भएको, त्यसैले सहकार्यलाई विस्तार गर्ने र सबल पार्ने सक्रियता पनि बढेको कुरा बताउनुभयो। उहाँ भन्नुहुन्छ, आसियान एक्सप्रेसले बेल्ट एन्ड रोडको साझा निर्माण प्रस्तावका लागि नयाँ शक्ति ल्याएको छ। चीनसितको आन्तरसञ्जाल र सहकार्य ज्यादै महत्त्वपूर्ण छ। हामीले यही वर्षहरूमा रसद या मात्रामा निरन्तर रूपमा वृद्धि भएको देखेका छौँ। हाल अझै धेरै एसियाली मुलुकहरूतर्फ गएका यो नयाँ बाटोले नयाँ वृद्धिका लागि जग बसालेको छ र पछि अझै धेरै छनौट ल्याउनेछ। मुलुकहरू बीच सामानको रसद अझै सहुलियत छ। यो सबै मुलुकहरूका लागि राम्रो मानिन्छ। हालको युगमा मानिसहरू र मुलुकहरू बीचको सम्पर्क र आदान प्रदान महत्त्वपूर्ण रहेको छ। श्रोता, अहिले हामीले प्रस्तुत गर्यौं आसियान एक्सप्रेसको विषयमा थोरै जानकारी। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।